आम नेपाली टेलिभिजनको विशेष कार्यक्रम हो आम नेपाली बिशेष। आम नेपाली विशेषमा हामीले देशका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँका अनुभवहरूका बारेमा छलफल गर्ने गर्दछौँ। यसै अन्तर्गत आज हामीले स्टुडियोमा बोलाएका छौँ साहित्यकार टिका शुदेश निरौला। साहित्यकार टिका शुदेश निरौला उहाँ गीत, गजल, मुक्तक, कविता लेख्नुहुन्छ। आज हामी उहाँसँग नै आजका विषयवस्तुमा उहाँका गजललाई लिएर कुराकानी गर्नेछौँ। आम नेपाली बिशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक नमस्कार।
नमस्ते। टिका शुदेश निरौला,
हजुर।
तपाईँले नामको बिचमा शुदेश थप्नु भएको छ, साँच्चै के कारणले तपाईँ शुदेश बिचमा थप्नु भएको?
हजुर, यसलाई चाहिँ जबसम्म म बाँच्छु तबसम्म मेरो छोराको नाम रहिरहोस्, अथवा म एउटा सर्जक हुँ, मैले पुस्तकहरू निकाल्छु, त्यसमा मेरो छोराको नाम सधैँ अमर रहोस् भनेर पनि मैले स्वर्गीय छोराको नाम मैले नामको बिचमा जोडेको।
भनेपछि शुदेश भनेको आमा छोरा बिचको बडा असल सम्बन्धको प्रतीक हो, जो यहाँले कहिले पनि छुटाउनुहुन्न। यो एउटा विषयमा यहीँ नै राखौँला।
हजुर।
यहाँ साहित्यकार हुनुहुन्छ, यहाँले धेरै गीत, गजल, मुक्त कविता पनि लेखिरहनु भएको छ।
हजुर।
यहाँको बाल्यकाल कहाँ बित्यो?
मेरो बाल्यकाल झापाको शनिश्चरे भन्ने ठाउँ छ,
हजुर, झापाको शनिश्चरेमा यहाँ जन्मिनुभयो, त्यही नै यहाँको बाल्यकाल बित्यो।
त्यहीँ हो। हजुर, बाल्यकाल त्यहीँ बित्यो।
यहाँलाई साहित्य लेखनतिर को प्रेरणाका स्रोतको रूपमा यहाँले कसलाई लिनुहुन्छ?
मैले ठ्याक्कै मेरो प्रेरणा यो भन्न त मैले अब त्यो सम्झिनँ, तर मलाई लेखनमा जे होस् गीत, गजल, कुनै पनि साहित्य विधा कुनै जुनसुकै पनि मलाई बच्चादेखि नै मनपर्ने, लेख्थेँ, पढ्थेँ, असाध्यै पढ्थेँ। स्कुल पढ्दा लुकी लुकी उपन्यास पनि पढ्थेँ। मेरो त्यो एउटा ब्याड ह्याबिट भन्छु म त्यसलाई।
हजुर, पढ्नु ब्याड ह्याबिट होइन, कुनै पनि शिक्षा लिनु, कुनै पनि ढङ्गबाट ती शिक्षा लिन त पाइन्छ, किनभने कुनै पनि शिक्षा गलत खराब हुँदैन, त्यसबाट तानिने र रियलाइज गर्ने चिजमा आफूले महसुस गर्ने चिज हो।
हजुर, पाइन्छ।
त्यसैले सानोमै पनि यहाँले उपन्यासहरू लुकी लुकी पढ्दाखेरि, कतिपय रचनाहरू यहाँले लेख्दाखेरि कतिचोटि आफूले लेखेका रचनाहरू कति मिलेन होला भन्ने कतिचोटि च्यातेको अनुभव छ यहाँले, कति च्यात्नु भयो?
हजुर हजुर, एकदमै एकदमै धेरै च्यातेँ मैले, धेरै धेरै च्यातेको छु। अब मैले ब्याड ह्याबिट चाहिँ किन भनेको भने एउटा पढ्ने विद्यार्थीले उपन्यासहरू खोजी खोजी मलाई पढ्नुपर्ने, धेरै पढ्थेँ, त्यो भएर पनि मैले आफूलाई त्यो भन्न खोजेको हुँ।
हजुर,
हुन चाहिँ
अनि यहाँले भनेको बाल्यकालमा बाट जब तपाईँ स्कुले जीवनमा प्रवेश गर्नुभयो, स्कुले जीवनको दौरानमा यहाँले जे जति पुस्तकहरू भेट्नुहुन्थ्यो ती पुस्तकहरू यहाँले पढ्नुहुन्थ्यो, त्यसमध्ये पनि यहाँले बढी उपन्यास पढ्नुहुन्थ्यो
उपन्यास पढ्थेँ त्यतिखेर। हजुर,
र यहाँले त्यही पढ्ने दौरानमा आफ्ना मनमा लागेका कुराहरू आफ्नो कपीमा उतार्ने गर्नुहुन्थ्यो, लेख्ने गर्नुहुन्थ्यो।
एकदमै। हजुर।
यसरी उतार्दाखेरि तपाईँले के चिजलाई बढी महत्त्व दिएर उतारेको अहिले यहाँलाई महसुस छ?
अब एउटा कस्तो हुँदो रहेछ भने एउटा उमेरले पनि त्यो चाहिँ गर्दो रहेछ। त्यतिखेरको जे बेलामा, त्यो बेला भनेको 16, 17, 18, 20 को उमेर हुन्थ्यो होइन।
हजुर,
त्यो बेलामा भनेको चाहिँ धेर प्रेमीलै लेख्थेँ कि जस्तो मलाई अहिले सम्झिँदा प्रेमीलै लेख्ने गर्थेँ म त्यतिखेर। अनि बिचमा एकताका विद्यार्थी जीवनमा अलिकति राजनीतिमा पनि लाग्दाखेरि राजनीतिलाई पनि प्रहार गर्थेँ म,
भन्नुको अर्थ यहाँको विद्यार्थीकालमा राजनीतिक पनि यहाँको जीवनसँग जोडिरह्यो।
एकदमै जोडिएको थियो।
यसरी जोड्दा यहाँले जुन राजनीतिकसँग जोडिनुभयो त्यतिखेर यहाँलाई के लाग्थ्यो? अहिलेको अवस्था र तपाईँले महसुस गरेको त्यो अवस्थामा अहिले फरक पाउनुहुन्छ?
त्यतिखेर भनेको एउटा कस्तो थियो भने परिवर्तनको निम्ति हामी सबै विद्यार्थी, आम नेपाली सबै लागेका थियौँ।
हजुर,
परिवर्तन पछाडि पक्कै पनि यस्तो हुन्छ उस्तो हुन्छ, मतलब देशले छलाङ मार्छ, हामीलाई जनतालाई सुख सुविधा हुन्छ, परिवर्तन यसरी हुन्छ भन्ने जुन कल्पना गरिन्थ्यो अहिले त्यो छैन।
अहिलेको परिस्थिति भनेको एकदमै लुछाचुँडी राजनीतिमा त्यो देखिन्छ, त्यसले गर्दा वितृष्णा चाहिँ छ। अहिले अब देशको नागरिक हुँ, राजनीति बुझ्न मनपर्छ, चासो पनि लाग्छ, मनमा कतै दुख्छ अहिले यो परिस्थिति देख्दाखेरि, तर धेरै त्योपट्टि चाहिँ लाग्दिनँ।
हजुर,
अहिले मेरो धार नै फरक छ।
म यहाँलाई फेरि पनि त्यहाँनिर जोड्न खोजेँ। यहाँले विद्यार्थी कार्यकाल विद्यार्थी भइरहँदाखेरि या आफूले अध्ययन गरिरहँदाखेरि यहाँले जुन राजनीतिक विचार र दृष्टिकोणसँग नजिक हुनुहुन्थ्यो, त्यसले यहाँलाई साहित्य लेखनमा पनि कतैतिर सपोर्ट गर्यो कि गरेन?
त्यसले त्यति धेरै सपोर्ट त गरेको छैन, तर पनि अहिले लेख्दै जाँदा चाहिँ त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थितिलाई यसरी मिलाएर लाँदाखेरि त्यो छ, कतै न कतै छ, केही सपोर्ट गरेको छ।
यहाँका कृतिहरू, साहित्य कृतिहरूमा गीत, गजल, मुक्तक, कविताहरू भेटिन्छन्।
हजुर हजुर
हामी एक एक गरेर यसमा चर्चा गर्नेछौँ। जस्तै सुरुमा हामी गरौँ गीत। यहाँले प्रकाशित अथवा रेकर्डेड भएका नभएका धेरै होलान्, ती रेकर्ड गर्न बाँकी नै छन्, ती आगामी दिनमा रेकर्ड हो, हामी ती चाहन्छौँ।
हजुर,
तर जुन रेकर्ड भएका छन् र जुन रेकर्ड हुँदै पनि छन्, जस्तै यहाँको रेकर्ड भएको गीतमा चाहिँ खुसी हुँदा, साँच्चै यहाँले खुसी हुँदा भन्ने क्षण जुन गीत यहाँले रचना गर्नुभयो, त्यो लेख्दा या त्यो कुरालाई यहाँले व्यक्त गर्दाखेरिको त्यो बेलाको मोमेन्ट यहाँलाई कस्तो थियो, अहिले यहाँले फिल गर्न सक्नुहुन्छ?
एकदमै सक्छु।
कस्तो थियो त्यो बेला?
त्यतिखेर भनेको मैले भर्खरै छोरा गुमाएको थिएँ र मैले कस्तो सोच्थेँ भने आँसुलाई एउटा बिम्ब जस्तो बनाएको छु। आँसु भन्ने कुरा खुसी हुँदा पनि झर्छ र दुखी हुँदा पनि झर्छ भन्ने थोरै मैले त्यहाँ समेटेको छु।
हजुर
अब त्यसलाई सम्झिन नसकिने नै छ त्यो त्यतिखेरको परिस्थिति, कसरी यहाँसम्म आइपुगेँ भन्ने पनि लाग्छ बेला बेला।
हजुर हजुर
एकदम गाह्रो थियो त्यतिखेरको परिस्थिति।
हजुर। म यहाँबाट त्यो विषयवस्तुबाट अलि टाढा लिन चाहेँ। यहाँले खुसी हुँदाको जुन रेकर्ड गर्नुभयो, त्यो खुसी हुँदाका त्यो क्षणको रचनाका केही अंशहरू यहाँले वाचन गर्न सक्नुहुन्छ या त्यसलाई गाइदिन सक्नुहुन्छ?
थोरै गुनगुनाउन सक्छु।
प्लिज।
हस्। खुसी हुँदा आँसुले भिजाउँछ आँखा, दुखी हुन्छु आँसुले भिजाउँछ आँखा।
यहाँले आफ्नो जीवनलाई आँसुसँग बडा नजिक राखेर झर्दा या टिप्दा महसुस गर्ने सबभन्दा नजिकको साथी आँसुलाई बनाउनु आँसु हो, किनभने यसले दुःख पनि बोलाउँछ, सुखलाई पनि रियलाइज गराउन सक्छ।
आँसु। हजुर हजुर
यो गीत यहाँले बजारमा ल्याउनु भएको छ, धेरै यसका श्रोताहरू पनि छन्, उहाँहरूले त्यो कुराको महसुस पनि गर्नुभयो होला।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ यसले एउटा चर्चित गीतको चाहिँ यहाँले बजारमा पस्किनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
फेरि म यहीँसँगै गएँ, यहाँले अर्को गीत बजारमा ल्याउँदै हुनुहुन्छ, शीर्षक बडा मिठो सिलेक्ट गर्नुभएको छ, जादु टुना लाग्यो कि।
हजुर हजुर।
साँच्चै यहाँलाई जादुप्रतिको कतिको विश्वास छ नि?
विश्वास त्यस्तो त छैन, त्यो जुन पुरानो स्टाइलले जादु लायो अथवा टुना गर्छन् मान्छेले भन्ने छ, त्यो कुरामा त मलाई विश्वास छैन। तर चलन चल्तीमा अब भनिन्छ मन्त्र गरेरै जादु लाउनु पर्ने हुँदैन, आँखाले अथवा इसाराले, बोलीले, भावनाले, शब्दले पनि जादु मोहनी टुना लाग्छ भन्ने
भने साहित्यकारले आफ्नो साहित्य लेखनमा सबभन्दा बढी प्रयोगमा आउने शब्दहरू चाहिँ जादु टुना भेटिन्छ, हामी गीतमा पनि धेरै भेट्छौँ होइन।
भेटिन्छ। हजुर
र जादु टुनालाई व्याख्या गर्ने क्रममा सबैका आफ्ना तर्कहरू होलान्, तर एउटा साहित्यकार भएका हैसियतले यहाँले जादु र टुनालाई प्रेमसँग जोड्नुहुन्छ कि या अरू चिजसँग जोड्नुहुन्छ?
हजुर हजुर हजुर, प्रेमसँगै जोडेको छु मैले त्यो गीतमा।
भनेपछि जादु टुना भनेको प्रेमसँग बडा प्रेमिल शब्द हो, जसको नजिकसँग रहेर त्यसलाई प्रभाव पार्ने यी जादु टुना महसुसै नगरिकन अथवा आफूलाई थाहा नदिकन कसैले लिन्छ चोर्छ भन्ने कुरालाई बडा नजिकबाट यहाँले रचना गर्नुभएको छ, बडा नजिकबाट यसलाई लेखन गर्नुभएको छ।
हजुर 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 हजुर
यो नै यसमा भेटिन्छ।
एकदम
अब यहाँले यी गीतहरू रेकर्ड गर्दै जाँदा एउटा रचनाकारले यी रचना गर्दा आफ्ना साहित्यिक छोराछोरी जन्माउँदै जाँदाखेरि यहाँले यी रेकर्ड गर्नका लागि कहिलेकाहीँ अप्ठ्यारो गाह्रो भएको यहाँलाई त्यस्तो महसुस छ?
एकदमै अप्ठ्यारो हुने नै रहेछ यो। अब कस्तो हुन्छ भने अब सायद दोषै त नदेऊ, उहाँहरू पनि व्यस्त, कतिजनाको गीतहरू लिनुभएको हुन्छ होइन, त्यसले पनि अप्ठ्यारो बनाउँदो रहेछ।
हजुर
समय आफूलाई दिन नसक्ने, आफूले भनेको बेलामा त्यो भएन भने यता हरेक कार्यक्रमहरू नमिल्न सक्छ।
हजुर।
त्यो अप्ठ्यारो परिस्थितिहरू मैले भोगेको छु।
भनेपछि साहित्यमा जसरी हामीले गीतहरूको सिर्जना गर्छौँ, जति सहज ढङ्गबाट परिस्थितिलाई बुझेर सिचुएसनबाट जुन घटनाक्रमबाट एउटा साहित्यकार प्रभावित हुन्छ, जसलाई उसले आफ्नो स्केच या उसको दिमागमा कोर्छ, त्यही कोराइ नै गीत हो।
गीत हो हजुर,
त्यही गीतलाई कोर्न जति सहज जुन वातावरणले दिएको हुन्छ, तर त्यसैलाई फेरि रेकर्डिङ गरेर बजारमा लिन चाहिँ बडा गाह्रो छ भन्ने यहाँको चाहिँ कुरा हो।
एकदमै गाह्रो छ।
यसमा पैसाको कुरो पनि आउँछ
पैसाको कुरो त एक नम्बरमा नै आउँछ भन्नुपर्छ होइन।
होइन, त्यसपछि म्युजिकको कुरा आउँछ, अनि त्यसको छायाङ्कन गर्नलाई चाहिँ त्यसका नायक नायिकाका कुराहरू आउँछन्, ठाउँका कुराहरू आउँछन्, आफूलाई अब लोकेसनका बारेमा सबै कुराको जानकारी नहुन सक्छ, नहुँदैन।
हजुर, ठाउँका कुराहरू आउँछन्, जानकारी हुँदैन नि हामीलाई। हजुर,
भनेपछि अरूले वातावरण बनाइदिएपछि मात्र त्यो व्यवस्थापन भएर आउने भएकाले गर्दाखेरि अरूले त्यसमा सहयोग गरिदिएनन्, टाइममा दायाँ बायाँ गरिदियो भने त एउटा साहित्यकारले जुन एउटा रचनाकारले सोचे हुन्छ, म यो महिनामा यो दिनमा मेरो यो बर्थडेको बेलामा मैले ठ्याक्कै यसलाई बजारमा ल्याउँछु भन्दा चाहिँ टेक्निकल कारणले पनि लिन नसकेको अवस्थामा त मनमा चाहिँ कतिको पिर पर्दो रहेछ यहाँलाई त महसुस गर्नुभयो कि गर्नु भएन?
बल्ल म्यानेज। हजुर, एकदमै एकदमै त्यो चाहिँ हुने रहेछ। मैले जुन हिसाबले यो समयभित्र चाहिँ म निकाल्छु गीत भनेर चाहिँ लागि पर्छु, तर त्यो हुन सक्दैन।
हजुर।
कहिलेकाहीँ धेरै 2-4 महिना 5-6 महिना पर पनि जान सक्छ।
यहाँले आफ्नो जीवनलाई यो समयसम्म आइपुग्दाखेरि यहाँले साहित्य लेखन पनि गर्नुभयो, निजामती सेवामा पनि प्रवेश गर्नुभयो।
हजुर
मैले यहाँलाई फेरि जोड्न चाहेँ कहाँनिर भने निजामती सेवामा रहिरहँदा त्योसँग जोडेको तपाईँको परिवार छ र तपाईँको मनमा एउटा कुण्ठा छ, तपाईँको मनमा एउटा सोच छ, एउटा दृष्टिकोण छ जसलाई उतार्नुपर्छ, क्यानभास गर्नुपर्छ, त्यो यहाँसँग छँदैछ।
हजुर।
त्यो क्यानभास गर्नलाई अथवा त्यसलाई उतार्नलाई, त्यसलाई सोच्नलाई र साहित्य लेखनलाई अगाडि बढाउनका लागि यहाँको निजामती सेवाले पनि यहाँलाई कतिको सपोर्ट गर्यो कि गरेन?
त्यो आर्थिक हिसाबले त सपोर्ट गरेकै हुनुपर्छ, तर मैले जब अहिले पछिल्लो समयमा साहित्य लेखनमा जब लागेँ, मैले त्यतिखेर जागिर मैले छोडिसकेको थिएँ।
हजुर
जब घर बसेँ, त्यो छटपटाट त्यतिखेर त्यसको प्रतिफल भन्नुपर्छ म यसलाई चाहिँ, त्यसो पनि भन्छु।
हजुर
छटपटी थियो, फुर्सदको समय थियो, जागिर छोडेर घर बसेपछि के गर्ने त भन्दाखेरि आफ्नो रुचि पनि हो साहित्य, त्यसलाई अँगाले।
हजुर।
त्यसपछि चाहिँ त्यति गाह्रो भएन।
जस्तै यहाँले गीतहरू लेख्दै गर्दा, त्यो कुरालाई प्रकाशित गर्दै गर्दा यहाँलाई सबभन्दा सन्तुष्टि भएको क्षण यहाँलाई कतिखेरको महसुस गर्नुहुन्छ? त्यो जादु टुना लाग्यो कि भन्ने रचना गर्दै गर्दा या खुसी हुँदा भन्ने गीत रेकर्ड गर्दा?
त्यसको पाटो फरक फरक छ। खुसी हुँदा जुन गीत निकालेँ त्यतिखेरको परिस्थितिमा त्यो नै एउटा मैले सफलता प्राप्त गरेको जस्तो पनि लाग्थ्यो। मैले गीत निकाल्न सकेँ, त्यो मेरो लागि अत्यन्तै ठुलो एउटा कुरा। बाबुको सम्झनामा
हजुर
निकालेको गीत पनि हो, त्यसले पनि आनन्दित थिएँ, खुसी थिएँ। र पछिल्लो गीत चाहिँ अब आफ्नो हिसाबले त्यसमा पनि एकदमै खुसी छु। यो झन् सङ्गीतकार अथवा धेरैजसो इन्डियामा उहाँ सङ्गीत गर्नुहुन्छ, रञ्जित गजमेरज्यूले चाहिँ सङ्गीत गर्नुभएको गीत भएको हुनाले यसमा भिन्नै आनन्द आउँछ मलाई, भिन्नै खुसी छु, अझ धेरै खुसी छु।
हजुर हजुर। मैले यहाँलाई अब गीतका केही कुराहरू रोकेर म गजलतिर लान चाहेँ।
हजुर हजुर।
गीत र गजलमा यहाँले के फरक पाउनुभयो र यसलाई गजललाई पनि यहाँले सँगसँगै साहित्यमा डोराएर ल्याउनु भएको छ, त्यसैले गीत र गजलको फरक त के रहेछ?
गीतमा जति सजिलो छ लेख्नलाई, गजलमा धेरै अप्ठ्यारो छ।
हजुर हजुर
गजल लेख्नलाई सूत्रमा लेख्नु पर्यो, व्याकरण मिल्न पर्यो, शुद्ध हुनु पर्यो,
हजुर हजुर हजुर
विविध सूत्रहरू छन् त्यसमा, विविध कारणहरू छन्, त्यो अप्ठ्यारो, धेरै अप्ठ्यारो छ गजल लेख्न।
हजुर हजुर हजुर।
गीत लेख्न चाहिँ धेरै सजिलो छ जस्तो लाग्छ।
गीत घटना, विषयवस्तु र परिवेशले सिञ्चित गर्छ भने त्यतिले मात्र पुग्दैन, गजलमा त्यसका लफ्ज, शब्द र लयहरू मिलाउनु पर्ने हुन्छ, त्यसलाई छन्दबद्ध गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ घर बनाउने रहर भएर पनि त्यसको इन्जिनियरिङ बडा महत्त्वपूर्ण हुन्छ।
मिलाउनु पर्ने हुन्छ छन्द। हजुर हजुर हजुर, सही कुरा।
एक्ज्याक्टली। मैले यहाँलाई यहाँकै गजलकै बारेमा फेरि चर्चा गर्न चाहेँ। जस्तो यहाँले नभरिएको अन्जुली भन्ने गजल बजारमा प्रकाशित गर्नुभयो।
हजुर, नभरिएको अन्जुली चाहिँ शास्त्रीय छन्दमा छ, छन्द कविता हो त्यो चाहिँ।
नभरिएको अन्जुली भनेर यहाँले त्यो गजल लेखिरहँदाखेरि
हजुर, कविता सङ्ग्रह।
यो कविता सङ्ग्रह यहाँको, यो नभरिएको अन्जुली भन्ने यहाँको कविता सङ्ग्रह हो।
हजुर हजुर हजुर
यो कविता सङ्ग्रह यहाँले जब बजारमा प्रकाशित गरेर ल्याउनु भयो, नेपाली पाठकलाई, नेपाली साहित्य प्रेमीलाई, प्रेमीहरूलाई तपाईँले यो चाहिँ पस्किनु भयो, एउटा नयाँ आफ्नो कृति पस्किनु भएको छ।
हजुर
मैले यहाँ जोड्न खोजेको कुरा के हो भने यो नभरिएको अन्जुली भनेर यहाँले के कुरालाई बढी इङ्गेज गर्न खोज्नु भएको?
हजुर। मैले अलिकति अगाडि पनि यसलाई जोडेको थिएँ। मैले नभरिएको अन्जुली जुन आफ्नो छोरा गुमाएँ त्यसपछि लेखेका जति पनि कविताहरू छन् थोरै धेरैजसो भनौँ करुण रसमा छन्, बाबुलाई सम्झेर लेखेका छन्।
हजुर हजुर।
त्यो भएको हुनाले पनि आफूलाई एउटा कल्पना गरेर मेरो अन्जुली चाहिँ भरिएन अथवा केही झऱ्यो, त्यो इङ्गित गर्न खोजेको मैले।
भन्नुको अर्थ नभरिएको अन्जुली हामीले पढ्दै गर्दा, यो कवितालाई हामीले पढ्दै गर्दा यसभित्र चाहिँ सबभन्दा बढी भेटिने भनेको छोरा र आमाको प्रेम हो
प्रेम। हजुर हजुर,
र त्यो चाहिँ हामीले यस नभरिएको अन्जुलीमा भेट्न सक्छौँ।
भेट्न सकिन्छ,
यहाँलाई नभरिएको अन्जुलीका भित्र छिर्दाखेरि यहाँलाई सबभन्दा बढी सन्तुष्टि भएको केही ती टुक्काहरू छन् जसले यहाँले अहिले भन्न सक्नुहुन्छ यो कविताभित्र?
सक्छु। हजुर, हस्, धन्यवाद।
प्लिज कुनै छ भने।
हस्, यहाँ धेरै कविताहरू त मैले अलिकति पीडा पोखेकै छु, त्यसमध्येको एउटा यो पनि मैले वाचन गर्छु।
हजुर
कविताको शीर्षक छ व्यथा देखिँदैन।
हजुर
यो छन्दमा भुजङ्ग प्रयात छन्दमा छ।
हजुर हजुर
म हाँसु नहाँसु व्यथा देखिँदैन, सयौँ छन् लुकेका कथा लेखिँदैन।
हजुर।
हराए खुसी ती व्यथा छन् जियामा, नसा भित्र भित्रै जलायो हियामा, नसा भित्र भित्रै जलायो हियामा। चल्यो हुन्डरी छाल उर्लेर आयो, खुसी बोक्न आफै सवारी चलायो। नछुन्थ्यो कसैले नरोक्ने छाँट, थुँगा दिव्य छान्दै टिप्यो बागबाट। हस्, धन्यवाद।
हस्, यहाँले यो नभरिएको अन्जुलीका केही अंश हामीलाई सुनाउनु भयो।
हजुर
बडा भावुकता, बडा विषयवस्तुमा बडा गम्भीरता भएर यहाँले यसको रचना गर्नुभएको छ। मैले यहाँलाई फेरि पनि सोध्न चाहेको कुरा के हो भने यहाँसँग जोडेको मुक्तक, यहाँको ले लेखेको मुक्तक पनि बजारमा प्रकाशित छ।
मुक्तक चाहिँ मैले प्रकाशनको तयारी गर्दैछु, मुक्तक प्रकाशन गरेको छुइनँ।
हजुर, यहाँको मुक्तक प्रकाशित भएको छैन, तर मुक्तकको सङ्ग्रह यहाँसँग छ।
छ मैले।
त्यो सङ्ग्रह मध्येबाट यहाँलाई मन परेको मुक्तक यहाँले एउटा वाचन गरिदिनुहोस्।
हजुर, मुक्तक छ। जन्मनु मर्नु यहाँ सृष्टिको विधान एउटै हुन्छ। जन्मनु र मर्नु सृष्टिको विधान एउटै हुन्छ। निन्द्रा मिठो भए ढुङ्गाको होस सिरान एउटै हुन्छ। को आफ्नो को पराई चिन्न गाह्रो हुन्छ। को आफ्नो को पराई चिन्न गाह्रो रहेछ। हार होस् या जित मरेपछि चिहान एउटै हुन्छ।
यहाँले जुन गजल अहिले हामीलाई सुनाउनु भयो, यो गजल यहाँले कति सालतिर यो चाहिँ यहाँले सिर्जना गर्नु, यहाँलाई केही यसको याद छ?
यो अहिले मैले सुनाएको चाहिँ मुक्तक हो।
हजुर हजुर,
ठ्याक्कै त्यो छैन, लगभग 2 वर्ष अगाडि हुनुपर्छ यो।
भनेपछि यो मुक्तक यहाँले 2 वर्ष अगाडि लेख्नु भएको हो।
हजुर हजुर।
अनि यहाँले 2 वर्ष अगाडि यो मुक्तक लेखिरहँदाखेरि या यहाँले गीतहरू, गजलहरू, कविताहरूको चाहिँ रचना गर्दै जाँदाखेरि यहाँका यी रचनामा सबभन्दा बढी भेटिने पक्ष के हो? प्रेम हो कि?
सबभन्दा बढी भेटिने त पीडा नै हो, त्यसपछि प्रेम छन्, त्यसपछि मैले देशभक्ति लेखेको छु।
हजुर हजुर हजुर
र केही मैले मेरो आफ्नो अध्ययन अनुसार भन्छु, मैले जति बुझेको छु थोरै दर्शनलाई छाउन खोजेको छु कि भन्ने चाहिँ मलाई पनि लाग्छ मेरा कुनै कुनै कविताहरूमा।
हजुर। दर्शन भन्नाले यहाँले के कुरालाई इङ्गेज गर्न खोज्नुभयो?
अलिकति जीवन आखिरी मर्ने नै हो,
भनेको अर्थ जीवन र दर्शनलाई बढी जोडिएको यहाँका कवि कविताहरू चाहिँ भेटिनु छ।
थोरै थोरै छाउन खोजेको छु, त्यति धेरै त छैन, थोरै थोरै छाउन खोजेको छु मैले, दर्शन पनि भन्छु।
अब म यहाँलाई यहाँनिर जोड्न चाहेँ।
हजुर
अब दर्शन यहाँले यहाँका कवि कविता गीत गजलमा कहीँ न कहीँ यहाँले छुनु भएको छ, कहीँ न कहीँ यहाँले महसुस गराउन खोज्नु भएको छ।
हजुर हजुर
त्यो दर्शन भनेको जीवन र दर्शन, जीवन दर्शन।
हजुर।
यहाँले बुझेको जीवन दर्शन चाहिँ के हो नि?
मान्छे जन्मेपछि मर्नुपर्छ। मैले थोरै स्पष्ट पार्न सकिनँ भने क्षमा चाहन्छु। मान्छे जन्मिन्छ, जन्मेपछि मर्नुपर्छ, त्यसबीचको जीवन सङ्घर्षमय हुन्छ। त्यसमा आफूले छान्ने के हो त?
हजुर
हजुर, हामी कसैलाई किन दुखाउँछौँ अथवा किन पीडा दिन्छौँ?
हजुर
हामीले दिन सक्ने के हो त भन्दा हामी खुसी, हामी जति सक्दो हामी आखिरी मर्नु नै छ, हामी बाँचेर हामीले दिन सक्ने भनेको अरूलाई खुसी, सुख, शान्ति हामीले जति पनि दिन सक्छौँ, अरूलाई अपमान नगरौँ, त्यस्तो खालको मेरो आफ्नो मेरो व्यक्तिगत त्यसरी म अलिकति छुवाउन खोज्छु।
हजुर हजुर हजुर। हो, यो जस मानवलाई सबभन्दा बढी सुरक्षित हुने, मानवको सबभन्दा बढी उसलाई पिर नपार्ने, किनभने मानव जीवन सबभन्दा अमूल्य जीवन हो।
अमूल्य जीवन हो,
किनभने यसमा राग द्वेष राख्नुपर्ने कुनै कारण छैन, किनभने कुनै चिज लान पाइँदैन।
कुनै कारण छैन।
यही त हो नि मानव जीवन दर्शन।
हजुर हजुर
म यहाँलाई फेरि पनि जोड्न चाहेँ के भने, जस्तो यहाँले जति साहित्यिक रचनाहरू गरेर ल्याउनु भयो, जति साहित्यिक रचना गर्नुभयो, ती साहित्यिक रचनालाई कोही प्रकाशन गरिसक्नु भएको छ, कोही प्रकाशोन्मुख पनि छन्, केही अब आगामी दिनमा अझ बढी रचना हुँदै जानेछन्, होइन, अलि बढी नेपाली पाठकले अझ पढ्न पनि पाउनेछन्, सिक्दै पनि हुनुहुन्छ।
छन्, हजुर हजुर हजुर। सिक्दै पनि छु।
किनभने शिक्षा भनेको कहिले पूर्ण हुँदैन।
हजुर
त्यसले गर्दा जति समय परिस्थितिले जति कुराहरू दिँदै जान्छ त्यसलाई स्वीकार्दै त्यसलाई चाहिँ रचना हुँदै जाने, त्यसले साहित्यमा घटना भनेको चाहिँ एउटा पात्र नै को रूपमा लिने गरिन्छ।
हजुर।
अब म यहाँलाई जोड्न चाहेको कुरा के हो भने, अबका दिनमा यहाँले यो साहित्यलाई कतिको निरन्तरता दिन म सक्छु जस्तो यहाँलाई लाग्छ?
त्यो त समयले बताउने कुरा हो, तर मैले जहाँसम्म मलाई लाग्छ, म जति धेरै समय पाऊँ म लेखिरहँ, म लेखी पढिरहँ, धेरै लेख्न सकौँ भन्ने मेरो मनमा चाहिँ छ।
हजुर
त्यो चाहिँ हेरौँ, हेर्दै जाउँ, समयले भ्याएसम्म, समयले दिएसम्म, मेरो जीवनको अन्त्यसम्म म लेखिरहन्छु।
भनेपछि जीवनभर आफूमा आएका कुराहरू, यहाँले आफ्नो मनमा रियलाइज भएका कुराहरूलाई गीत, गजल, मुक्तक, कविता मार्फत हामी पाठकहरूले सदैव पढ्न पाउँछौँ।
है। अवश्य पनि।
अब हामी प्रसङ्ग अलि फरक बदलौँ।
हजुर
यहाँले साहित्यिक रचना गर्दै जाँदा निजामती कर्मचारीका रूपमा पनि काम गर्नुभयो, तपाईँसँग जोडिएको परिवार छ।
हजुर हजुर।
अब यो साहित्य लेखनमा अब जतिखेर पनि अब मान्छे एउटा विषयवस्तुसँग चाहिँ नजिक हुने भएकाले गर्दा चाहिँ पारिवारिक रूपमा यी सिर्जना गर्न यहाँलाई कतिको सहज बन्यो?
त्यति सहज त छैन, अप्ठ्यारै छ, तर पनि मैले जति समय पाउँछु मैले लेखी नै रहन्छु। अप्ठ्यारा परिस्थितिहरू नआएका होइनन्, आए धेरै।
हजुर
अब परिवार छ, बुवा आमा हुनुहुन्छ, आफ्नो काम हुन्छ, दैनिक हामीले महिलाहरूले गर्नुपर्ने दैनिक कामहरू हुन्छन्।
हजुर
अर्को कुरा मैले यहाँ थोरै जानकारी हजुरलाई गराएँ।
हजुर
म साहित्यमा हामीसँग संस्थाहरूमा, धेरै संस्थाहरूमा आबद्ध छु।
हजुर
एउटा संस्था छ, मैले आफै प्रतिनिधित्व गरेर चलिरहेको एउटा संस्था छ, उज्यालो मन।
हजुर
अनि त्यसमा एउटा गजल सिकाउने पाठशाला छ, अर्को छन्द कविता सिकाउने पाठशाला छ।
हजुर हजुर।
धेरै जसो त्यसमा व्यस्त हुन्छु, त्यसले गर्दा समय धेरै मेरो लागि अमूल्य हुन्छ, थोरै समय पनि मूल्यवान हुन्छ।
भनेपछि यहाँले नेतृत्व गरेको साहित्यिक जुन संस्था छ जसलाई उज्यालो मन भन्नुहुन्छ, अनि उज्यालो मनभित्र अँध्यारा मान्छेहरू कतिको भेट हुन्छ नि?
हजुर हजुर हजुर। त्यस्तो यदा कदा हुन्छन्, तर मैले हेर्ने दृष्टिकोण फेरि फरक छ। म सबैलाई उज्यालो देख्छु, सायद त्यही भएर उज्यालो मन राख्न मन पनि लागेको होला। सबैलाई उज्यालो देख्छु, अँध्यारो मन कसैलाई देख्दिनँ।
भनेको यहाँहरूको गजल, कविता, यी जति साहित्यिक रचनाहरू गर्नुहुन्छ, यहाँहरूको केही साहित्यिक व्यक्तित्वहरूको बिचमा एउटा क्लबको रूपमा भनौँ या एउटा संस्था यहाँहरूसँग छ, जुन संस्थाले छन्दहरू पनि सिकाउँछ, गजलहरू पनि सिकाउँछ।
हजुर, संस्थाको रूपमा हजुर सिकाउँछ। हजुर,
यो निःशुल्क सिकाउँछ कि सशुल्क सिकाउँछ?
यो हाम्रो अनलाइन पाठशालाहरू हुन्, त्यस कारणले निःशुल्क हुन्छ।
हजुर
निःशुल्क हुन्छ। मैले आफूले सिकाउने होइन, म आफै सिक्ने हुँ। तर गुरुहरू हुनुहुन्छ, अग्रज गुरुहरू।
हजुर
गजल सिकाउने, गजलमा विद्यावारिधि गर्नुहुने एकमात्र हुनुहुन्छ नेपालमा, घनश्याम परिश्रमी, उहाँले सिकाउनुहुन्छ।
हजुर हजुर
र छन्दमा हरिप्रसाद रिमाल, उहाँ एकदम ज्ञाता हुनुहुन्छ छन्दमा, उहाँले सिकाउनुहुन्छ।
हजुर। भनेपछि कसैले छन्द, कविता, मुक्तक, गजल लेख्नलाई सिक्न चाह्यो भने उहाँहरूले यहाँहरूलाई सम्पर्क गर्यो भने उहाँहरूका इच्छाहरूमा कहीँ न कहीँ पूर्ति गर्ने रोल चाहिँ यहाँहरूको संस्थाको रहिरहन्छ।
हजुर, एकदमै रहिरहन्छ। हजुर
भनेपछि यहाँहरूले जुन सुरु गर्नुभएको छ, जुन संस्था सुरु गर्नुभएको छ, जसबाट चाहिँ धेरै गजलकारहरू निस्क्युन्, धेरै गीतकारहरू निस्क्युन्, मुक्तकारहरू निस्क्युन्, जसले नेपाली साहित्यमा कहीँ न कहीँ सेवा पुर्याउन सकुन्, सायद त्यही उद्देश्यले यो उज्यालो मन यहाँहरूले खोल्नुभयो।
हजुर, एकदमै। हजुर हजुर।
यो उज्यालो मन यहाँले जुन खोल्नुभयो, त्यो उज्यालो मनले अहिलेसम्म के के काम गरेको छ?
यसले गर्ने भनेको एउटा, यो धेरै वर्ष त भएको छैन, लगभग 4 वर्ष 5 वर्ष हुन लाग्यो। यसले गर्ने काम भनेको एउटा अभ्यास गराउने नै हो।
हजुर
र अर्को हामीले सुरुमा अनलाइनबाट कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ, जुमबाट पनि कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ।
हजुर
अनि यसमा कम्पिटिसनहरू पनि राख्यौँ, बच्चाहरूको कम्पिटिसनहरू पनि गरायौँ।
हजुर
बाल बच्चाहरूलाई पनि साहित्यपट्टि रुचि होस् भन्ने उद्देश्यले पनि, र सर्जकहरूलाई, अग्रज स्रष्टाहरूलाई बोलाएर हामीले साहित्य सम्बन्धी विभिन्न कार्यक्रमहरू गऱ्यौँ।
हजुर, भनेको उज्यालो मनले उज्याला मन भएका ती व्यक्तित्वहरूलाई जम्मा गर्ने, उनीहरूका विचार दृष्टिकोणलाई चाहिँ साझा महसुस गर्ने र उहाँहरूलाई प्रकाशन गर्नलाई या उहाँहरूलाई त्यो लेखन कार्यलाई अभिवृद्धि गर्ने काममा चाहिँ उज्यालो मनले सहयोग गर्छ।
हजुर, गराउने, हजुर, सहयोग गरेको छ।
म यहाँलाई फेरि जोड्न चाहेँ कहाँनिर भने, यसरी सहयोग गरिरहँदा ती मन र व्यक्तित्वहरूले तयार गरेका सिर्जनाहरूलाई प्रकाशित गर्ने काममा यो संस्थाको रोल हुन्छ कि हुँदैन?
संस्थाको रोल चाहिँ अहिलेसम्म संस्थाले चाहिँ गरेको छैन। त्यो गर्ने पनि हामी प्रयास त गर्छौँ। र अहिले पछिल्लो समयमा एउटा गजल पाठशालाबाट चाहिँ हामी संयुक्त रूपमा जति पनि सिक्ने हामी त्यहाँ छौँ, अभ्यास गर्ने उहाँहरू सबैजनाको एउटा पुस्तक निकाल्ने सल्लाह चाहिँ भएको छ। त्यो तयारी चाहिँ भएको छैन।
भन्नुको अर्थ जे जति सिकाउँदा सिकाइबाट जे जति ढङ्गबाट चाहिँ गजलहरू कविताहरू प्राप्त हुन्छ ती सबैलाई एउटा ढङ्गले कलेक्सन गरेर त्यसलाई पनि छनौट गरेर त्यसलाई चाहिँ संयुक्त रूपमा चाहिँ यो उज्यालो मन जुन यहाँहरूले दर्ता गरेर अहिले साहित्यकार रूपमा परिचित गराउनु भएको छ, त्यसले नै यो कामलाई चाहिँ सरलीकरण गरिदिन चाहिँ सक्छ।
हजुर, कलेक्सन गरेर, हजुर हजुर सक्छ। हजुर, त्यो हामीले गर्ने सोच बनाएका छौँ। त्यसपछि उहाँहरूले सिक्नेहरूले आफू आफूले त धेरैजनाले गजलहरू चाहिँ निकालिसक्नु भएको छ।
हजुर
छन्द कवितामा पनि पुस्तकहरू अब सम्पूर्ण उज्यालो मनले नै गरेको भन्न त मिल्दैन।
हजुर
पाठशालाहरू धेरै छन्, अनलाइन पाठशालाहरू, अरूतिर पनि सिक्नु भएको हुनसक्छ, सिक्नु भएकै छ।
हजुर
हामीले मात्रै गरेर त्यो भएको भन्ने म श्रेय आफू हामी उज्यालो मनले मात्रै त लिन सक्दैन, अरूतिर पनि सिक्नु भएको छ।
हजुर
त्यस कारणले धेरैजनाले सिर्जना गर्नुभएको छ। म आफैले पनि उज्यालो मनमा सिक्दै गर्दाका कविताहरू सबमिट गरेर निकालेको पुस्तक हो।
हजुर। यहाँले भनेपछि उज्यालो मनसँग आफै नेतृत्वमा रहेर आफैले पनि त्यहाँ सिकेर त्यसैबाट पनि आफू चाहिँ गाइडेन्समा रहेर अथवा त्यहीबाट चाहिँ आफूले ज्ञान एउटा चाहिँ कम्युनिकेसन चाहिँ जति ज्ञान प्राप्त गर्नुभयो त्यसलाई पनि तपाईँले आफ्नो क्यानभासमा आफ्नो पुस्तकमा यहाँले उतार्नुभयो र त्यो संस्थाप्रति यहाँ ऋणी हुनुहुन्छ जसले यहाँलाई साहित्यका पाइलाहरूमा डोराउने काम गर्यो।
हजुर हजुर, एकदमै ऋणी छु, एकदमै।
हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ।
हजुर
म यहाँलाई के सोध्न चाहन्छु भने हाम्रा दर्शकहरूलाई
हजुर,
यहाँ केही भन्न चाहनुहुन्छ? आम नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँ एउटा साहित्यकार भएका हैसियतले हाम्रा दर्शकहरूलाई यहाँले केही भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई मेरो साहित्य भनेको यस्तो एउटा औषधि भन्छु म,
हजुर
एउटा मेरो आफ्नै अनुभव पनि हो। साहित्यले मान्छेलाई नछुने कोही पनि मान्छे हुँदैन, साहित्य सङ्गीतले। र म पनि त्यो एउटा पीडाबाट
हजुर
साहित्यले नै म माथि यहाँसम्म आउन सकेँ, उठ्न सकेँ, औषधिको काम गर्छ।
हजुर
साहित्यलाई माया गरौँ, सके सिर्जना गरौँ
हजुर।
र माया गरौँ। त्यसपछि साहित्य सङ्गीत भनेको जीवनको एउटा अभिन्न अङ्ग नै जस्तो लाग्छ मलाई। र यो परिवारप्रति पनि आभारी छु, मलाई यति भन्न दिनुभएकोमा। यो चाहिँ
आम नेपाली टेलिभिजनप्रति
आम नेपाली टेलिभिजन परिवारप्रति आभारी छु।
यहाँको यति व्यस्त समय, यहाँ विभिन्न साहित्यिक मञ्चमा हुनुहुन्छ, उज्यालो मनसँग जोडिनु भएको छ, यहाँका धेरै कामहरू गर्न बाँकी, यति व्यस्त टाइममा पनि यहाँले हाम्रो टेलिभिजनको स्टुडियोसम्म आएर यहाँले जुन ढङ्गले आफ्ना कृतिका बारेमा, आफ्ना साहित्यिक यात्राका बारेमा जे जति ढङ्गबाट हाम्रा दर्शकलाई यहाँले बताइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते।